नेपाली महिला फुटबलको इतिहासमा वर्तमान राष्ट्रिय टोलीलाई अहिलेसम्मकै सबैभन्दा सफल टोलीका रूपमा लिन सकिन्छ। दक्षिण एसियाकै स्टार खेलाडी सावित्रा भण्डारी अहिले विश्व फुटबलको महारथी फ्रान्समा व्यावसायिक लिग खेलिरहेकी छिन्। साम्बा मात्र होइन, कप्तान एन्जिला तुम्बापो सुब्बा सहित 6 जना नेपाली राष्ट्रिय महिला खेलाडीहरू भारतीय लिगमा जमिरहेका छन्। कप्तान एन्जिला तुम्बापो सुब्बा, प्रीति राई, दिपा साई, अञ्जना राणा मगर, गीता राणा, अनिता बस्नेत जस्ता स्टार खेलाडीहरूले भारतमा गएर व्यावसायिक लिग खेलिरहँदा देशभित्र र बाहिर लाखौँ समर्थकहरू बटुलिरहेका छन्। तर दुर्भाग्य, अन्तर्राष्ट्रिय स्तरमा नेपाली महिला खेलाडीहरूले, नेपाली महिला टोलीले यति राम्रा नतिजाहरू दिइरहँदा विश्वकप खेल्नका लागि समेत आफूलाई एउटा लायक टोलीको रूपमा, लायक पुस्ताको रूपमा आफूलाई प्रतिनिधित्व गरिरहँदा देशभित्र भने घरेलु फुटबल नभएको 2 वर्ष भइसक्यो। विश्वकप खेल्ने सम्भावना बोकेको महिला राष्ट्रिय टोली यतिखेर के गरिरहेको छ त? आज हामी समग्रमा नेपाली महिला फुटबलको भविष्य, नेपाली महिला फुटबलको वर्तमान लगायतका विषयमा कुराकानी गर्नेछौँ। खेलाडी टक्समा आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बा। स्वागत छ एन्जिला।
Thank you.
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु। अनि हजुर?
गेम सेम केही छैन त, अब महिला फुटबल त नभएको धेरै भइसक्यो। के गर्दै हुनुहुन्छ आजकल?
अहिले चाहिँ हाम्रो क्याम्प चलिरहेछ लेबनानको लागि।
नेसनल टिमको?
हजुर, नेसनल टिमको। अहिले चाहिँ लेबनानमा हुने चाहिँ क्यान्सल भइसकेको छ। अब भुटानमा हुने फ्रेन्डली म्याच खेल्ने भन्ने चाहिँ कुराहरू चाहिँ आइरहेछ, त्यसको लागि तयारी चाहिँ गर्दैछौँ।
लेबनानको खेल किन क्यान्सल भएछ?
लेबनानमा चाहिँ अहिले के भइरहेछ भने वार भइरहेको रहेछ, अब इजरायलले अट्याक गरिरहेको रहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ जोर्डानले पनि विथड्र गर्यो, अनि त्यसपछि बङ्गलादेशले पनि गर्यो। त्यसपछि हामी चाहिँ किन रिस्क लिने भन्ने कुरा चाहिँ आयो, अनि त्यसपछि हामी पनि नजाने नै भएको हो।
भुटानसँगको फ्रेन्डली म्याचमा पनि केही समस्याहरू आएका कुराहरू छन्।
हजुर।
भुटानले बङ्गलादेशलाई चाहिँ बोलाइसकेको, नेपालको चाहिँ भुटानसँगको खेल पनि अलि अनिश्चित भन्ने कुराहरू छ।
हजुर, अहिले चाहिँ अनिश्चित नै भनौँ, किनभने पहिला हामीलाई भुटानले जस इन्भाइट गर्नुभएको थियो अरे, अनि पछि चाहिँ फेरि हामी लेबनानमै भएपछि चाहिँ हामी बरु टुर्नामेन्ट नै खेल्ने, किन भुटानसँग खेल्ने भन्ने कुराहरू आएपछि चाहिँ अनि लेबनानमा ओके भयो। अनि पछि यता हामीले भुटानमा के चाहिँ क्यान्सल भएछ फेडरेसनबाट, अनि अहिले चाहिँ बङ्गलादेशलाई बोलाएछ। अनि अहिले सायद हाम्रो चाहिँ 50-50 भनौँ अब।
त्यो हुन्छ नि, खेल्छु भनेको टुर्नामेन्ट एउटा सिक्युरिटी रिजनले गर्दा जान सकिएन, खेल्न सकिएन।
हजुर। हजुर।
अर्को ठाउँमा चाहिँ विकल्पको रूपमा हेरिएको खेल पनि यस्तो अनिश्चित हुँदाखेरि त्यो ट्रेनिङ गर्ने मोराल चाहिँ कस्तो हुँदो रहेछ एउटा प्लेयर, एज अ प्लेयर?
हजुर, एज अ प्लेयर चाहिँ कस्तो हुन्छ भने जुन अब हामीले टार्गेट गरिरहेको थियौँ अब लेबनानमा गएर चाहिँ राम्रो पर्फर्मेन्स दिने, फेरि पनि जुन अब वाफमा हामीले राम्रो एउटा रिजल्ट त दिन सकेनौँ, तर पर्फर्मेन्स वाइज चाहिँ सबैले राम्रै खेलेको थियो। अनि फेरि चाहिँ गएर अब जोर्डानसँग बदला लिने एउटा चाहना थियो, अनि अब ट्रफी जित्ने चाहना थियो। अनि त्यसको लागि चाहिँ हाम्रो चाहिँ फर्स्ट डेदेखि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो जस फिटनेसमादेखि लिएर डिफेन्डिङमादेखि लिएर चाहिँ सबैमा चाहिँ एकदमै हार्डवर्क भइरहेको थियो। अनि एक्कासी अब त्यो न्युज आउनु बित्तिकै त्यो प्लेयरमा त्यो अभियसली आइहाल्दो रहेछ क्या, त्यो डिमोलाइज हुने हुन्छ नि, अलिकति डिमोटिभेट हुने त्यस्तो हुँदो रहेछ क्या। अब अस्ति हामीले जे होस् फ्रेन्डली म्याच पनि खेल्यौँ अब भेटरन्स टिमसँग, राम्रो पर्फर्मेन्स भएको थियो, सबैको राम्रै भइरहेको थियो। हामीले हाम्रो टार्गेट भनेको त अब लेबनानमा जित्ने थियो नि त, त्यही अनुसारले खेलिरहेको थियौँ, गरिरहेको थियौँ। पछि अब एक्कासी न्युज त्यस्तो आएपछि चाहिँ अलिक हुन्छ नि त्यो मोराल चाहिँ डाउन भएको चाहिँ देखियो प्रत्येक प्लेयरहरूमा चाहिँ।
त्यो तपाईँहरूले भेटरान्स टिमसँग खेल्नु भएको जुन फ्रेन्डली म्याच थियो, पहिला पनि त्यस्तो फ्रेन्डली म्याचहरू चाहिँ पुरुषहरूसँग खेल्दाखेरि खेलाडी घाइते भएका समस्याहरू थिए, होइन?
हजुर, हजुर, हजुर।
अनि अहिले पनि त्यो म्याचलाई लिएर एकदमै सोसियल मिडियाहरूमा, इभन तपाईँको मेन स्ट्रिम मिडियाहरूमा पनि त्यसको एकदम विवादहरू भइरहेको थियो। खासमा के हो, त्यस्तो म्याच खेल्दाखेरि तपाईँहरूलाई फाइदा हुने हो कि नहुने हो त्यो कुरा?
त्यो त अब फाइदा नै हुने भएर नै खेलेको हो, होइन। अब हामीले अब खेली मात्रै रहेछौँ, तर हामीले जस्ट ट्रेनिङ मात्रै भइरहेछ, तर हामीले अब खेल्न पाएन भने चाहिँ हाम्रो कति अब कमी कमजोरी हुन्छ, त्यसलाई चाहिँ फेरि कसरी चाहिँ हामीले रिगेन गर्ने भन्ने कुरा त अब फेरि फ्रेन्डली म्याचबाटै देखाउने हो नि त। त्यही भएर त्यो चाहिँ खेल्दाखेरि चाहिँ राम्रो नै लाग्छ। अब उहाँहरूले पनि त्यसरी त हानाहान गरेर त खेल्नुहुन्न, उहाँहरू पनि अलिक सेफ साइड भएर खेल्नुहुन्छ नि त। मलाई चाहिँ यो खेलाउँदाखेरि चाहिँ ठिकै हो जस्तो लाग्छ। अब कति हाम्रो कमी कमजोरी हुन्छ त्यो देखेर पनि अनि कोचलाई चाहिँ यो गर्नुपर्ने रहेछ भन्ने एउटा उहाँहरूलाई पनि आउँछ नि त, त्यही भएर।
त्यो जस्तो एसियन गेममा पनि हाम्रो खेलाडीहरू घाइते हुनुभयो, वाफमा पनि घाइते हुनुभयो, तर त्यो घाइते भएको खेलाडीहरू जस्तो हाम्रो सरू लिम्बू, प्रीति राई, रेणुका नगरकोटीहरू अहिले टिममा फर्किनु भएको थियो होइन, फिट भएर।
हजुर हजुर हजुर
साम्बा पनि फ्रान्सबाट फर्किनु भएको थियो, तपाईँहरू पनि इन्डियाबाट फर्किनु भएको थियो।
हजुर।
सबै हुँदाखेरि टिमको मोराल चाहिँ यो लेबननको फोर नेसन कपको लागि कस्तो मोरालमा कसरी ट्रेनिङ गरिरहनु भएको थियो तपाईँहरूले त्यो बेला?
यसपटक चाहिँ मोरल सबैको हाई नै थियो, किनभने योचोटि हामीसँग एउटा कम्प्लिट स्क्वाड थियो। अब रेणुका दिदी आउनुभयो, सरू पनि ब्याक भयो, प्रीति पनि ब्याक भयो, अब फेरि साम्बाले पनि खेल्न पाउने, फुल म्याच नै खेल्न पाउने उसको थियो। त्यो कारणले गर्दाखेरि सबैको मोरल चाहिँ हाई थियो। यसपटक चाहिँ हामीले रिजल्ट ल्याउँछौँ, किनभने प्रायः के भएर हुन्छ भने साफमा पनि हाम्रो कोही इन्जोर्ड भएर, कोही बिरामी भएर, डेङ्गु लागेर हामीले रिजल्ट लिन सकेनौँ नि त। अनि वाफमा पनि साम्बा नभएर पछि प्रीति पनि घाइते भएर त्यसपछि हाम्रो जुन 11 थियो हाम्रो जस अलिकति तालमेल मिलेन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हार चाहिँ बेहोर्नु परिरहेको हुन्छ नि त। अनि यसपटक चाहिँ अब हाम्रो सबै स्क्वाड राम्रो थियो, अनि हामीले चाहिँ जित्छ होला भन्ने चाहिँ अब हामीमा सबैमा एउटा मोरल हाई नै थियो। यसपटक चाहिँ राम्रै स्क्वाड थियो भनौँ।
वाफको फाइनलको त्यो हार्ट ब्रेक, त्यो पीडालाई चाहिँ यहाँबाट भुलाउनेमा टिम कन्फिडेन्ट हुनुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर एकदमै थियो। अब वाफमा रिजल्ट दिनु नसके पनि योचोटि कम्प्लिट छ।
त्यो फाइनल एकचोटि सम्झिनुहोस् न, तपाईँ गोल पोस्ट पनि सम्हालिरहनु भएको थियो, तपाईँ टिमलाई ओभरअल टिमलाई लिड गरिरहनु भएको थियो एज ए क्याप्टेन होइन?
हजुर हजुर हजुर।
त्यो फाइनल चाहिँ एकचोटि सम्झिनुहोस् न।
फाइनल सम्झिँदा त अब अलिकति दुःख त लाग्छ, तर अब पास्ट चिज हो। अब पास्टबाट हामीले अब त्यहाँबाट के लिने भन्ने कुरा अब ममा डिपेन्ड पर्ने हो र अरू खेलाडीमा डिपेन्ड पर्ने हो होइन। अब वाफमा चाहिँ अब लास्टमा चाहिँ मैले एउटा अपर्च्युनिटी पनि पाएको थिएँ, मैले आफूले आफूलाई प्रुभ गर्ने एउटा मौका पाएको थिएँ। अब कोचले पनि मलाई बिलिभ गर्नुभयो, सक्छ एन्जेलाले नै भन्ने भयो। किनभने ड्युरिङ the training सेसनमा मेरो चाहिँ पेनल्टीहरू राम्रै भइरहेको थियो, अनि त्यो कारणले गर्दाखेरि नि सरले मलाई नै चान्स दिनुभयो। अब म गर्छु सक्छु भन्ने त भइरहेको थियो। अब जुन फर्स्ट बल चाहिँ थियो त्यो चाहिँ मैले सक्छु भन्ने ममा चाहिँ एकदमै थियो। जुन फेरि मैले चाहिँ के सोचेँ भने म राइट जान्छु भन्ने भयो होइन। हाम्रो चाहिँ प्रायः के हुन्छ भने पेनल्टीमा जजमेन्ट भन्दा पनि एउटा न एउटा साइड जान्छु भन्ने पनि हुन्छ, जजमेन्टमा पनि डिपेन्ड पर्छ नि त। अनि जजमेन्ट चाहिँ अलिक नभएको कारणले गर्दाखेरि चाहिँ फर्स्ट बल यदि मैले सेभ गरेको भए चाहिँ अझ मोरल हाई हुन्थ्यो सबैको, मेरो पनि अब as a goalkeeper moral high हुन्थ्यो होइन। अब फर्स्ट बल चाहिँ सायद सेभ गरेको भए चाहिँ केही न केही हुन्थ्यो होला।
अपोनेन्ट पेनाल्टी टेकरहरूको मोराल डाउन हुन्थ्यो होला होइन?
हजुर हजुर
फेरि पेनाल्टी त भन्छ नि 50-50 हो, भाग्यको खेल हो भन्छ होइन?
हजुर हजुर
तर पनि एउटा कुरा नेपाली महिला फुटबलमा पछिल्लो केही समय यता तपाईँ एज ए क्याप्टेन टिमलाई लिड गरिरहनु हुँदाखेरि त्यो टिमका फुटबल त एउटा टिम गेम, जित्नलाई पनि होल टिमको एउटा त्यो इफोर्ट चाहियो, हार्दाखेरि पनि होल टिमको काहीँ न काहीँ केही न केही कमजोरीहरू हुने होला।
हजुर हजुर हजुर
तर अलिकति बढी तपाईँ चाहिँ अलि तारो भइरहनु भएको जस्तो कि सबैको अट्याकको, त्यस्तो तपाईँलाई फिल हुन्छ?
हजुर हजुर। त्यस्तो फिल त लाग्दैन, अब सबैको आफ्नो आफ्नो हेर्ने अब एउटा दृष्टिकोण हो होइन। अब मलाई चाहिँ के लाग्छ भने आफूले चाहिँ अब आफूले 100% दिइरहेको छु होला नै जस्तो लाग्छ। अब खेलेपछि त अब कहिलेकाहीँ गेम खेल्दाखेरि अफ एन्ड डाउन त भइ नै हाल्छ त्यो त, त्यही पनि अब आफूले चाहिँ 100% नै दिएको जस्तो लागिरहेको हुन्छ। कहिलेकाहीँ अब हुन्छ मिस्टेक नहुने होइन। गोलकिपर भनेको फेरि एकदमै हार्ड पोजिसन नै लाग्छ मलाई चाहिँ। अब बाहिरबाट हेर्दाखेरि र भित्र खेल्दाखेरि एकदमै धेरै नै भास्ट डिफ्रेन्ट नै हुन्छ गोलकिपरलाई। गोलकिपर खेल्नलाई चाहिँ एउटा हुन्छ नि, म जहिले पनि भन्छु कि एउटा चिकन हार्ट चाहिँ होइन कि एउटा बाघको जस्तो हार्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि। गोलकिपर भनेको यस्तो पोजिसन हो कि कसैले पनि मोटिभेट गर्दैन कि, अनि गोलकिपर भनेको चाहिँ सेल्फ मोटिभेट भएर चाहिँ अगाडि बढ्यो भने मात्रै गोलकिपर चाहिँ खेल्न सक्छ जस्तो लाग्छ।
जस्तो मैले यो प्रसङ्ग उकाएको किन भने हामी ओलम्पिक क्वालिफायरमा भियतनामसँग जुन म्याच खेल्यौँ हामीले यहाँ, त्यो दुईवटा म्याचमा तपाईँहरूको होल टिमको पर्फर्मेन्स एकदम त्यो तारिफ गर्न योग्य थियो होइन, धेरै प्रशंसा योग्य पर्फर्मेन्स गर्नुभयो।
हजुर हजुर हजुर
तर तपाईँ त्यसपछि त्यो एउटा पत्रकार सम्मेलनमा, खेलपछिको पत्रकार सम्मेलनमा तपाईँले आफूलाई सम्हाल्न सक्नु भएन, तपाईँ रुनुभयो।
हजुर हजुर, त्यो बेला चाहिँ के भइरहेको थियो भने अलिकति धेरै चाहिँ गोलकिपरलाई नै अलिकति धेरै प्रेसर दिएको जस्तो भइरहेको थियो। अब बाहिरबाट पनि अब हरेक मान्छेहरूले चाहिँ ए गोलकिपर यस्तो उस्तो भन्ने भइरहेको थियो होइन। अब भित्र खेल्दै गएपछि त अब डिफेन्सको र अब मेन त अब गोल खाएपछि डिफेन्स र गोलकिपरले नै हो अब्जस पाउने चाहिँ। अब दुईजनाको अब नमिलेपछि चाहिँ अब अन्डरस्ट्यान्डिङ नमिलेपछि चाहिँ गोल खानु पर्ने सम्भावना हुन्छ त्यस्तो होइन। अब गोल खान्छु भनेर अब म पर्फर्मेन्स बिगार्छु भनेर त अब हामी इनसाइड the field त गएको हुँदैन नि त। तर अब कहिलेकाहीँ त्यस्तो हुन्छ, अब कति कुरालाई अब।
मैले सोध्न खोजेको अझ प्रष्टसँग सोध्न खोज्दाखेरि एउटा खेलाडीको त्यो आँखाबाट आँसु झरिरहँदा होइन, हामी तपाईँको पर्फर्मेन्सको लागि 3 करोड नेपालीहरूको एउटा सपोर्ट बोकेर त्यहाँ मैदानमा गएको खेलाडी, 3 करोड नेपालीको माया पाएको खेलाडी रुँदो चाहिँ किन रहेछ? त्यो 3 करोड नेपालीलाई मैले खुसी दिन सकिनँ, म त एउटा लिडर हो, टिम लिडर हो, मेरो टिमले दिन सकेन, मैले दिन सकिनँ भन्ने त्यसकारण अनि त्यो एउटा पीडाले रुँदो रहेछ कि त्यो एकदम मोर देन 100% इफोर्ट लगाएर आफूले समर्थकहरूलाई खुसी दिन, टिमलाई खुसी दिन, सफलताको लागि लडिरहँदा भिडिरहँदाखेरि पनि धेरै खाले चाहिँ त्यो अनर्गल खालका आरोप प्रत्यारोपहरू भएर त्यो गर्दाखेरि मन दुखेर रुँदो रहेछ। खेलाडी रुने कारण चाहिँ के रहेछ मैले बुझ्न खोजेको।
अब रुने भनेको चाहिँ एक्ज्याक्टली त्यो बेला चाहिँ यस्तो भएको थियो। अब फर्स्ट म्याच चाहिँ हामीले भियतनामसँगै खेलेको, सेकेन्ड म्याच पनि भियतनाम नै हो नि त। फर्स्ट म्याच चाहिँ खेल्दाखेरि चाहिँ हामीले जस गोल खायौँ नि त चाँडै नै, अनि धेरै नै अलिकति पर्फर्मेन्स बिग्रिएको थियो क्या। अनि प्रायः जस्तो चाहिँ अब गोलकिपरको नै धेरै क्रिटिसाइजहरू आइरहेको थियो नि त। अनि मैले चाहिँ अब के भन्यो भने डिफेन्ससँग चाहिँ अब सेकेन्ड म्याच चाहिँ हामीले राम्रो गर्नुपर्छ, धेरै अब बाहिरबाट नराम्रो कुराहरू आइरहेछ हामीप्रति चाहिँ हामीले चाहिँ प्रुभ गर्नुपर्छ भनेको थियो। जुन अब आफूले खेल्दाखेरि आफूले अब हुन्छ नि सेकेन्ड म्याचमा चाहिँ म राम्रो गर्छु भन्ने जुन म एउटा मोटिभ लिएर गएको थिएँ, त्यो सफल नहुँदाखेरि चाहिँ त्यो चित्त पनि दुख्दो रहेछ। अनि प्लस अब टिममेट्सहरूले पनि ल केही छैन हुन्छ यस्तो भनेर अब मोटिभेट अब ड्युरिङ the म्याचमा अब गेम बिग्रिरहेको छ भने त्यहाँनिर मोटिभेट गरेन भने पनि त्यो चित्त चाहिँ दुख्दो रहेछ क्या, त्यस्तो चाहिँ हुँदो रहेछ।
नेपालको हकमा तपाईँहरूलाई एकदमै ठुलो भारी बोकाएको छ कि नेपालको फ्यानहरूले, नेपाली फुटबलले, सबै थोकले। के भारी भने अब तपाईँहरूले फेरि राम्रो पर्फर्म गरिदिनुहुन्छ होइन, हरेक टुर्नामेन्टमा गएर टाइटलै चाहिँ जित्न सक्नु भएको छैन, तर जहिले पनि तपाईँहरू टाइटलको एकदम नजिक नजिक पुगेर त्यो हुनु परेको, अनि त्यसले गर्दाखेरि तपाईँहरूबाट एक्सपेक्टेसन एकदमै ठुल्ठुलो हुँदै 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 जाँदाखेरि त तपाईँहरूलाई अब भारी के बोकाइएको छ भने 2027को फिफा वुमेन्स वर्ल्ड कपमा तपाईँहरू जानुपर्छ अब, होइन, नेपालको टिम हुनुपर्छ भन्नेसम्मको भारी बोकाइयो। इभन अल नेपाल फुटबल एसोसिएसनले नै त्यो निर्णय गरेर मिसन 2027 फिफा वर्ल्ड कप भनेर गर्यो। तर त्यो भारी बोकाए अनुसार तपाईँहरूलाई घरभित्र चाहिँ 2 वर्षदेखि तपाईँहरूले फुटबलै खेल्न पाउनु भएको छैन।
हजुर।
डोमेस्टिक फुटबल कस्तो हुँदो रहेछ त्यो एक्सपेक्टेसन एकदम हाई राख्ने अनि अपर्च्युनिटी चाहिँ एकदमै दिँदै नदिने, अनि त्यो बेला कस्तो फिल हुँदो रहेछ as a player, as a captain?
हजुर, अब कस्तो हुन्छ भने हाम्रो नेपाली फुटबल्समा चाहिँ के छ भने एक्सपेक्टेसन चाहिँ हाई छ, तर अब के भइरहेछ त नेपाली फुटबलमा, नेपाली वुमेन्स फुटबलमा उनीहरूको ब्याकग्राउन्ड के छ त, अब हाम्रो गेम भइरहेछ कि छैन नेपालमा त्यो चाहिँ बुझेको हुँदैन। अनि एक्सपेक्टेसन मात्रै हाई राखिरहेको हुन्छ, प्लस अनि अब गोल्ड मेडल मात्रै अब टार्गेट उहाँहरूले गरिदिइरहनु भएको हुन्छ होइन। तर अब हामीले एक त खेल्न पाएको छैन, अब 2 वर्ष त होइन, 2.5 वर्ष नै भइसक्यो। अब त्यो अब फेडरेसनले गर्न त खोज्नु त भएको होला, तर उहाँहरूको प्लानिङ कतै कहीँ नभएको हुनसक्छ होइन। अब उहाँहरूले चाँडै नै अब लिगहरू गराउने उहाँहरू जस प्लानिङमै हुनुहुन्छ।
यस्तो होला नि त अन्जिला, तपाईँहरूले मैदानमा खेल्न जाँदा हरेक म्याच त जित्ने प्लान गरेर जानुहुन्छ।
हजुर,
होइन, प्लान गरेर जानुहुन्छ, तर हारेर फर्किनु भयो भने, नजितिकन फर्किनु भयो भने तपाईँको प्लानिङको त अर्थ रहेन।
हजुर।
ठ्याक्कै सेम थिङ त यहाँ पनि होला नि त। महिला फुटबल गराउँछु गराउँछु भनेर प्लान मात्र गरेर त नहोला, ग्राउन्डमा गराउनु पर्ला नि।
त्यो चाहिँ हो, अब प्लानिङ चाहिँ उहाँहरूले गर्नुभएको छ, तर युटिलाइज चाहिँ गरिरहनु भएको छैन जस्तो लागिरहेछ। अब सायद चाँडो नै हुन्छ जस्तो पनि लागिरहेछ। अब अस्ति वाफमा सायद हामीले वाफ खेल्ने एउटा मौका पाउँदैन थियो होला, अब प्रेसिडेन्ट अब पङ्कज सरले नै साउदीको चाहिँ प्रेसिडेन्ट सरसँग चाहिँ कुरा गर्नुभएको थियो अरे, भेट्नु भएको थियो अरे उहाँहरू उज्बेकिस्तानमा। अनि त्यो बेला चाहिँ उहाँले पनि एप्रोच गर्नुभएछ नेपाली वुमेन्स टिमको लागि। जस त्यहाँ गएर चाहिँ अनि हामीले एउटा खेल्ने मौका पायौँ नि त। अब फेडरेसनले यो मात्रै नेगेटिभ मात्रै भन्दा नि कहिलेकाहीँ अब पोजिटिभ पनि बोल्नुपर्छ हामीले होइन। होला अब कति ठाउँमा उहाँहरूले नगर्नु भएको होला, तर मेन त अहिले वाफ खेलेर पनि त हाम्रो हाइट पनि त माथि पुग्यो होइन। जुन अब अहिले वाफले गर्दाखेरि अहिले म यहाँ हाम्रो एन्फामा पनि हेर्छु क्या, लेडिजहरू कति धेरै आइरहेको हुन्छ क्या स्याटरडे। न पहिला हामीहरू बस्दाखेरि धेरै जस्तो हामी म्याक्सिमम् बोइजहरू मात्रै देख्थ्यौँ, केटीहरू एक दुईवटा मात्रै देख्थ्यौँ। अहिले चाहिँ कतिजना छ भने झन्डै 40जना जति छ क्या वुमेन्स।
त्यो स्याटरडे ट्रेनिङमा।
हजुर। अनि चाहिँ खुसी लाग्छ कि वाफले गर्दाखेरि चाहिँ कति प्लेयरहरू चाहिँ इन्सपायर भएको छ कि हामी सबैबाट, ए महिला टिमले नि के गर्दो रहेछ, सक्ने रहेछ भन्ने चाहिँ जे होस् एउटा हामीले चाहिँ ऊर्जा दियौँ भनौँ न।
तपाईँहरूबाट अब हामीले साँच्चीकै नै वर्ल्ड कपको मैदानमा तपाईँहरूलाई देख्ने, नेपालको चाहिँ जर्सी वर्ल्ड कपको मैदानमा नेपालको टिम देख्ने, अनि अहिले हामी जति पनि 11वटा फाइनलमा हामी चाहिँ फाइनलमा पुगेर निराश हुनु पर्यो, अब हामी फाइनलमा पुगेर पनि निराश नहुने, ट्रफी नै बोकेर आउने, त्यो अवस्था हुनको लागि नेपालभित्र महिला फुटबलमा के चाहिँ गर्नुपर्छ होला?
हजुर हजुर। त्यसको लागि त मेन त अब वुमेन्स टिमको लागि एउटा प्लानिङ गर्नु एकदमै जरुरी छ। अब कसरी चाहिँ अब हाम्रो फेडरेसनले के भन्नुभयो भने 27मा हामी वुमेन्स टिमलाई वर्ल्ड कप खेलाउँछौँ, तर उहाँहरूले सोच्नु मात्रै भयो, तर अब प्लस उहाँहरूले कहिलेबाट गर्ने र के प्लानिङ गरेर चाहिँ कुन गेमहरू खेलाउँदाखेरि र कसरी एक्सपोजरहरू हामीले खोज्दा चाहिँ राम्रो हुन्छ होला भन्नेतिर चाहिँ उहाँहरू अझै पनि ल्याक नै भइरहनु भएको छ। अब 27मा त इम्पोसिबल नै जस्तो लाग्छ मलाई चाहिँ। अब थुप्रै नै टाइम लाग्छ, किनभने अहिले यही टिमले खेल्दै गयो भने चाहिँ उहाँहरूले अहिलेदेखि नै राम्रो प्लानिङ गर्नुभयो भने चाहिँ सक्सेस हुनसक्छ, नभए चाहिँ गाह्रै छ जस्तो लाग्छ।
डोमेस्टिक स्ट्रक्चर चाहिँ कस्तो हुनुपर्छ तपाईँको विचारमा नेपाली फुटबलको महिलाहरू
मेन त ग्रासरुट लेभलबाट नै सुरु गर्नु पर्यो। अब ग्रासरुट त्यति छैन अहिले नेपालमा। अब वुमेन्स टिमको लागि एउटा एकाडेमीहरू खोल्नु पर्यो। अब धेरैभन्दा धेरै चाहिँ अब के गर्नुपर्छ भने अन्डर 14 अन्डर एजको गेमहरू चाहिँ गराउनुपर्छ होइन, स्टेट लेभलमा गएर गेम गराउनु पर्यो। अब मैले चाहिँ इन्डियाबाट खेलेर आउँदाखेरि चाहिँ के देखेँ भने त्यहाँनिर चाहिँ उनीहरू चाहिँ होल सिजनै पुरै गेमै खेलेर बसिरहेको हुन्छ कि, उनीहरूको जुनियर लेभलदेखि आइडब्लुएलसम्मको धेरै नै म्याच हुने क्या। सुरुमा चाहिँ अब स्टेटवाला हुन्छ, त्यसपछि चाहिँ अनि जुनियर गेम पनि हुन्छ, अनि त्यसपछि सिनियर वुमेन्स टिम वुमेन्स भन्ने गेम हुन्छ, अनि त्यसपछि मात्रै आइडब्लुएल हुन्छ। उनीहरू चाहिँ होल सिजनै बिजी हुन्छ।
महिला फुटबलमा पनि?
हजुर
अनि हामी तपाईँहरूबाट त्यही इन्डिया त्यसरी खारिएर आएको इन्डियन टिमसँग फाइनलमा तपाईँहरूले जितेको हेर्न चाहन्छौँ।
हजुर हजुर।
समस्या त्यहाँनिर हो,
धेरै नै डिफ्रेन्स छ क्या। उनीहरूले त्यही अनुसारको फेसिलिटी पाइरहेको हुन्छ, त्यही अनुसारको गेम एक्सपोजरहरू पाइरहेको हुन्छ। हामीले चाहिँ पाएको छैनौँ। नपाउँदा चाहिँ अब यो पर्फर्मेन्स यति राम्रो छ भने अझै हामीले पायौँ भने हामीले साउथ एसियनमा मात्रै होइन कि हरेक ठाउँमा गएर चाहिँ हामीले नेपाली चाहिँ राम्रो खेल्दो रहेछ है भन्ने एउटा प्रुभ गर्ने एउटा हामीले मौका पाउँछौँ। जस्तै अब साम्बाले फ्रान्स गएर खेल्यो, उसले एउटा प्रुभ गरिरहेछ त्यहाँनिर, ए नेपाली वुमेन्स टिमले पनि खेल्दो रहेछ है भन्ने एउटा उसले त छाप छोडिरहेछ नि त। जस्तै अब हाम्रो चाहिँ के हुन्छ भने ऱ्याङ्किङमा त अब हामी तल नै छौँ नि त, तर विदेशीहरूले चाहिँ के हेर्दो रहेछ भने ऱ्याङ्किङ हेर्दो रहेछ क्या। तर साम्बामा त त्यो क्यापेबल थियो नि त, त्यही भएर उसले पायो। तर उसले नेपाली चाहिँ यस्तो रहेन रहेछ, राम्रो रहेछ भन्ने उसले एउटा प्रुभ चाहिँ गर्यो त्यहाँ गएर। अब आउने अरू लेडिजहरूलाई पनि एउटा अपर्च्युनिटी।
ढोका खुल्न सक्ने भयो।
हजुर
वाफ च्याम्पियनसिपको दौरान त्यो फुटबल ग्राउन्डमा बसेको एउटा भिडियो तपाईँको, तपाईँ र तपाईँका साथीहरूको एउटा भिडियो, त्यो यस्तो मैदान हुन पाए होइन, यहाँ जस्तो चाहिँ त्यो एउटा सुविधा सम्पन्न त्यो बसाइ हुन पाए, बेडहरू त्यस्तो हुन पाए भन्ने त्यो एउटा भिडियो थियो तपाईँको सामाजिक सञ्जालमा तपाईँहरूले हाल्नुभयो, त्यो एकदमै भाइरल भयो त्यो भिडियो।
हजुर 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 हजुर। त्यो बेला अब म्यामले भिडियो बनाउनु हुन्थ्यो, हाम्रो फिजियो म्यामले, अनि त्यसरी अब बोल्छु भनेर त बोलेको नि, त्यही पनि अब त्यो प्लेयर भइसकेपछि त्यो निस्किहाल्दो रहेछ है। अब नेपालमा त अब ग्राउन्ड, नेचुरल ग्राउन्ड पाउनु एकदमै गाह्रो छ नि त।
त्यहाँ चाहिँ हुन्छ नि ठाउँ ठाउँमा के ग्राउन्डहरू, हामी त्यहाँनिर प्र्याक्टिस गर्नु गएको ठाउँमा 10वटा जति थियो होला के। कस्तो राम्रो नेचुरल, हजुरहरूले पनि देख्नुभयो होला अब त्यही भिडियो मार्फतबाट होइन। त्यस्तो ग्राउन्ड पाए चाहिँ कति राम्रो हुन्थ्यो होला अहिले हाम्रो चाहिँ भन्ने टाइपले चाहिँ भन्नु खोजेको हो भन्नु चाहिँ त्यो बेला।
तपाईँ युट्युबमा पनि एकदम सक्रिय हुनुहुन्छ, कस्तो खालको प्रतिक्रिया आउँदो रहेछ त्यहाँ? फ्यानहरूसँग कसरी जोडिनुहुन्छ, कस्तो खालको इन्टरेक्सन हुन्छ त्यहाँ युट्युबमा तपाईँको फ्यानहरूसँग?
त्यहाँ कमेन्टहरू चाहिँ हेरि नै रहेको हुन्छु, तर रिप्लाई चाहिँ गर्दिनँ म। प्रायः वाफमा चाहिँ सबैले राम्रै भन्नुभएको थियो। अब त्यो मैले भिडियोहरू हाल्दाखेरि चाहिँ अलिकति कन्ट्रोभर्सी टाइप पनि आइरहेको थियो। अब ए नेपालमा प्लेयरहरूको लागि केही छैन, एउटा ग्राउन्ड छैन भन्नु बित्तिकै त्यो त अब फेडरेसनलाई नै जान्छ नि त। अनि हुन पनि मैले पनि बोलेको ठिकै हो, अब फ्यान्सहरूले, फुटबल फ्यान्सले बोल्नुभएको पनि ठिकै हो। अब ग्राउन्डै नभएपछि त अब हामीले कसरी चाहिँ खेल्ने त होइन, अब ग्राउन्ड भयो भने पो सजिलो हुन्छ त।
एउटा खेलाडीलाई लोभ पनि लाग्दो हो नि त, साउदी अरेबिया जस्तो मरुभूमिमा त्यस्ता हरियाली मैदानहरू टनाटन छन्, हामी चाहिँ नेचुरल्ली यस्तो एउटा राम्रो सुन्दर देशमा छौँ, हामी कहाँ चाहिँ एउटा पनि ढङ्गको चाहिँ मैदान छैन भन्दा त्यो फिल पनि आयो तपाईँमा?
हजुर, हामी चाहिँ जाँदाखेरि चाहिँ के लाग्थ्यो भने अब साउदी भन्नु बित्तिकै पुरै डेजर्ट होला भन्ने हुन्थ्यो नि त। तर त्यहाँ गएपछि चाहिँ त्यस्तो ग्राउन्ड पनि खासै छैन होला जस्तो लाग्थ्यो क्या। तर त्यहाँ गएपछि चाहिँ अब ग्राउन्डहरू पनि कस्तो कति धेरै अब नेचुरल त्यस्तो अब ग्रास देख्दाखेरि त त्यहीँनिर सुतौँ सुतौँ जस्तो लाग्ने त्यस्तो हुन्थ्यो क्या।
अब साफ च्याम्पियनसिपको एकछिन कुरा गरौँ न। फेरि पनि हामीले घरमै साफ च्याम्पियनसिप खेल्ने एउटा अवसर पाएको छौँ। लास्ट टाइम घरमै खेल्दाखेरि बङ्गलादेशसँग हामी निराश हुनु पर्यो। 11 चोटि भइसक्यो हामी फाइनलमा गएर, विभिन्न टुर्नामेन्टमा गएर निराश भएको। यसपालि भन्नुहोस् तपाईँ, लेबनानको नाममा होस् अथवा अरू कुनै नाममा होस् अथवा वाफ च्याम्पियनसिप भर्खर खेलेर फर्किनु भएको भएर होस्, टिम अलि लामो समयदेखि तयारीमा पनि छ होइन? तपाईँहरू 6 जना भारतमा खेलिरहनु भएको छ, सावित्रा चाहिँ फ्रान्समा खेलिरहनु भएको छ। यो सबै थोकबाट यसपालि हामी टाइटल आशा गर्न सक्छौँ?
यसपटक हजुर टाइटल चाहिँ अब जहिले पनि आशै गरिरहेको गर्न त, तर फाइनलमा पुगेपछि हामी कतै न कतै हाम्रो चुकिरहेको हुन्छौँ नि त। तर यसपटक चाहिँ मलाई लाग्छ हामीमा अब फुल स्क्वाड नै छ योचोटि होइन। सबैजना अब सरू, अब रेणुका दिदी अनि प्रीति, साम्बा सबैजना छ नि त अहिले हाम्रो स्क्वाडमा। त्यही भएर चाहिँ योचोटि चाहिँ एकदम कम्प्लिटवाला नै छ, अब सबै हुनुहुन्छ। अब मलाई लाग्छ कि यो यसपटक चाहिँ हामीले पक्कै पनि ट्रफी चाहिँ हाम्रै घरमा नै राख्छौँ। किनभने यो पहिला अब बङ्गलादेशमा हुने भनेको थियो नि त, तर घुमिफिरेर त अब हाम्रै नेपालमा आएको छ नि त। अब यसपटक चाहिँ हामीले नेपाल बाहेक अरू देशमा चाहिँ जान नदिने चाहिँ हाम्रो
यसपालि टिममा हाम्रो सबै खेलाडीहरूको उपलब्धताले गर्दाखेरि मैदानको हरेक पार्टमा, हरेक भागमा चाहिँ हामी सन्तुलित छौँ।
हजुर।
जस्तो पहिला पहिला चाहिँ अघि भर्खर हामीले यही प्रसङ्गमा पनि कुरा गऱ्यौँ, अलिकति बढी हाम्रो चाहिँ गोल पोस्ट र चाहिँ डिफेन्स लाइनको रक्षा पङ्क्तिको र गोलकिपरको अलिक बढी आलोचना हुने, किनभने प्रेसर त्यहीँ हुन्छ, गोल त्यहाँ खाएपछि किपरको आलोचना हुने नै भयो, फेरि गोल नहुने त फुटबल पनि हुँदैन होला होइन भन्दाखेरि अब त्यो चिजमा पनि यसपालि हामीले ब्यालेन्स पाउँछौँ।
हजुर, यसपटक चाहिँ मेन चाहिँ अब अस्ति पनि सरले राजेन्द्र तामाङ सर हुनुहुन्छ कोच, उहाँले नै अहिले चाहिँ डिफेन्डिङ जोनमा चाहिँ धेरै जस्तो चाहिँ फोकस गराइरहनु भएको छ। किनभने अगाडि त हाम्रो सबै राम्रै छ, प्रायः अब गोल खाने भनेको डिफेन्डिङ र किपरकै तालमेल नमिलेर नै प्रायः गोलहरू भएर हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले मेन फोकस चाहिँ त्यहीँ गरिरहनु भएको छ, डिफेन्डिङ जोनमै। पक्कै पनि अब हामीले डिफेन्डिङ जोनमा चाहिँ राम्रो गऱ्यौँ भने चाहिँ पक्कै पनि राम्रो हुन्छ रिजल्ट चाहिँ।
अब डोमेस्टिक लिग त भएकै छैन लामो समयदेखि, त्यसकारण हामीले डोमेस्टिक लिगलाई आधार मानेर अहिले नेपालको नेसनल टिम वा अरू कुनै महिला फुटबलको बारेमा विश्लेषण गर्न खोजियो, अनुमान गर्न खोजियो भने गलत हुन्छ।
हजुर। हजुर।
तर तपाईँ एकजना भारतबाट खेलिरहनु भएको छ, तपाईँले पर्याप्त मात्रामा म्याच एक्सपोजरहरू पाइरहनु भएको छ, त्यो एक्सपिरियन्स भइरहेछ तपाईँलाई, त्यो म्याच सार्पनेसमा छ तपाईँमा। अब घरेलु फुटबलको चाहिँ एउटा तिर फर्किने हो भने चाहिँ नेपालमा राष्ट्रिय टोलीको दुईजना गोलकिपर तपाईँ र अञ्जना राणा मगर, तपाईँहरू दुईजना यस्तो टिमलाई रिप्रेजेन्ट गर्नुहुन्छ, त्यही दुईवटा टिमले मात्र कम्पिटिसन हुन्छ कि एकअर्का आर्मी र एपिएफ बाहेक अरू बाँकी सबै म्याचमा चाहिँ गोलकिपरको कामै छैन भने जस्तो कि।
हजुर, त्यही पनि हामीले अलिकति गेम देखाउनु पाउने भनेको आर्मीसँग खेल्दा अनि पुलिससँग खेल्दा जम्मा दुईवटा म्याचमा, त्यो पनि कहिले बल आउँछ कहिले आउँदैन, फेरि त्यस्तो हुन्छ क्या। त्यो गेमै देखाउनु पनि पाउँदैन अनि एक्सपिरियन्स पनि गेन हुँदैन क्या। अनि जब मैले इन्डियामा गएर खेलेँ त्यहाँ चाहिँ एकदमै कम्पिटिसन हुन्छ क्या। अब मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ यतैको जस्तो हुन्छ होला भन्ने त्यो सोच मेन्टालिटी भएर गएको थिएँ। त्यहाँ खेल्दै जाँदाखेरि चाहिँ एकदमै कम्पिटिसन हुँदो रहेछ क्या त्यहाँनिर चाहिँ। अनि त्यहाँ चाहिँ मैले एउटा धेरै नै एक्सपिरियन्सहरू गेन गरेर पनि आएँ फर्स्ट सिजनमा चाहिँ। अनि सेकेन्ड सिजन पनि राम्रै भयो। हजुर हजुर
तपाईँले जति धेरै बल फेस गर्नुभयो त्यति धेरै तपाईँमा सुधार आउने भयो होइन, त्यति धेरै तपाईँको कन्फिडेन्स पनि बिल्ड हुने भयो नि त।
हजुर हजुर हजुर। अब पहिला पनि अब गोलकिपरमा किन चाहिँ अझै नै राम्रो भएको छैन भन्ने पहिला पनि क्वेसनहरू रेज भइरहेको हुन्थ्यो नि त। किन भन्दाखेरि अब तपाईँले भनिहाल्नुभयो अब कम्पिटिसन हुने भनेकै अब वर्षमा एउटा लिग हुन्छ, त्यो लिगमा अब त्यही पनि बल आउने भनेको कि आर्मी पुलिसबाट त्यो पनि एउटा दुइटा आउँछ, अनि कसरी एक्सपिरियन्स हुन्छ त मलाई होइन, मतलब गोलकिपरलाई। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो गेनै हुँदैन क्या हाम्रो जुन अब पर्फर्मेन्स त्यो नै हुँदैन क्या। अब अगाडि खेल्नेहरूको पो अब तालमेल मिलिरहेको हुन्छ, गोल पनि हानिरहेको हुन्छ, अब पछाडि गोलै नआएपछि त अब कसरी हामीले एक्सपिरियन्स गेन गर्ने भन्ने हुन्छ।
एपिएफले तपाईँको टिम, घरेलु टिम एएफसी च्याम्पियन्स लिग खेल्दैछ, तयारी त्यसको चाहिँ तयारी कस्तो भइरहेछ?
हजुर हजुर। जस यो चाहिँ एएफसी चाहिँ हाम्रो लागि एकदमै राम्रो अपर्च्युनिटी हो। अब फर्स्ट टाइम हाम्रो एपिएफले खेल्न गइरहेछ। अहिले चाहिँ के छ भने तयारी चाहिँ अब हामी नेसनल टिममा 13 जना छौँ अहिले, अनि अहिले ट्रेनिङ चाहिँ यहीँ भइरहेछ, अनि अहिले ट्रेनिङ चाहिँ उता पनि भइ नै रहेछ, एपिएफमा पनि राम्रै तयारी भइरहेछ।
नेसनल टिममा नभएको खेलाडीहरूको उता।
हजुर
अनि यो च्याम्पियन्स लिगका लागि जस्तो तपाईँहरू सावित्रा फ्रान्सको क्लबसँग आबद्ध हुनुहुन्छ, तपाईँहरू इन्डियासँग हुनुहुन्छ, त्यहाँबाट रिलिज लिनुपर्छ कि के छ त्यो, अथवा तपाईँहरूको कन्ट्र्याक्ट सिद्धिसक्छ कि त्यो टुर्नामेन्टसम्ममा के हुन्छ?
हजुर। हाम्रो त इन्डियाबाट रिलिज दिनै हाल्छ। अब साम्बाको केसमा चाहिँ के छ भने उसलाई चाहिँ लोनबाट झिकाउनु पर्छ भन्ने चाहिँ उसले अस्ति कुराहरू गर्दै थियो। अब खेल्न चाहिँ पाउनु चाहिँ पाउँछ, तर अब के के प्रोसेसहरू चाहिँ छ त्यहाँनिर, अब उसलाई लोनबाट।
त्यो प्रशासनिक कुराहरू तपाईँहरूको डिपार्टमेन्ट पनि परेन।
हजुर हजुर हामीलाई हजुर
तपाईँको बारेमा कुरा गर्दाखेरि तपाईँ एउटा राम्रो फुटबल खेलाडी होइन, तपाईँ राष्ट्रिय टोलीको क्याप्टेन, सँगसँगै तपाईँको अर्को पनि परिचय छ, तपाईँ त अब त एउटा फिल्म एक्टर पनि हुँदै हुनुहुन्छ, तपाईँकै जीवनमाथि बायोपिक बन्दैछ, कस्तो भइरहेछ त्यो फिल्मको?
हजुर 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 हजुर।
अहिले कहाँनिर पुग्यो, सुटिङ भइरहेछ कि अथवा के छ त्यो, के भन्न मिल्छ तपाईँले त्यो विषयमा?
अहिले चाहिँ मुभी चाहिँ कम्प्लिट चाहिँ भइसकेको छ, तर अब कति टेक्निक कुराहरूले चाहिँ अब गर्दाखेरि चाहिँ टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ अलिकति अड्किरहेछ होइन। अब त्यो रिलिज चाहिँ अब माघको 11 गतेबाट हुने भन्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ प्रिमियर सो हुन्छ, अब हङकङमा युकेमा चाहिँ गराउने भन्नुभएको छ। चाँडै नै हुन्छ रिलिज चाहिँ।
त्यो फिल्ममा अन्जिला तुम्बापो सुब्बालाई दर्शकहरूले, समर्थकहरूले कसरी देख्न पाउँछन्?
हजुर।
त्यो फिल्मको नायिकाकै रूपमा देख्न पाउँछन्, मेन क्यारेक्टरको रूपमा देख्न पाउँछन् कि अथवा तपाईँको डमी क्यारेक्टर कोही हुन्छ कि के हुन्छ त्यसमा?
त्यहाँ चाहिँ एउटा हिरोइनी पनि होइन, एउटा अब डमी टाइपले पनि होइन, मेरो चाहिँ अब मेन क्यारेक्टरमै नै छु म, मेन क्यारेक्टरमा नै देख्न पाउनुहुन्छ, किनभने यो मेरो रियल स्टोरीवाला हो नि त, त्यही भएर।
त्यसले तपाईँको इलामदेखि काठमाडौँसम्मको राष्ट्रिय टोलीसम्मको र यी सबै सफलताहरूका कथाहरू त्यसले भन्छ।
हजुर काठमाडौँसम्म। हजुर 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 सबै नै हुन्छ। अब अहिलेसम्मकै, अब बच्चादेखिको अहिलेसम्मकै सबै नै मुभीबाट नै अब भनौँ न देखाइन्छ।
कहाँबाट आयो कि यस्तो सोच, एउटा फिल्म बनाउनुपर्छ एन्जिलाको नाममा भन्ने खालको सोच चाहिँ कहाँबाट आयो, कसरी यो इन्सपिरेसन?
हजुर। यो चाहिँ मबाट भन्दा पनि प्रेम श्रेष्ठ सरबाट चाहिँ हो, जो चाहिँ अब हजुरहरूलाई पनि थाहै होला, मैले गडफादर नै मान्छु उहाँलाई। मेरो स्ट्रगल लाइफमा चाहिँ उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको थियो र मैले चाहिँ उहाँलाई गडफादर भन्छु। सोच चाहिँ उहाँबाट नै आएको हो। अब उहाँले अहिले मेरो बनाउनु हुँदैछ भने कति प्लेयरको फेरि पनि बनाउनेमा चाहिँ हुनुहुन्छ उहाँ। अब अहिले भन्न त मिल्दैन, तर उहाँले जे होस् माइन्ड मेकअप चाहिँ गरिसक्नु भएको छ यस यसको बनाउने भनेर चाहिँ।
के लाग्छ त्यो फिल्म मैदानमा अन्जिला एउटा खेलाडीको रूपमा जति सफल हुनुहुन्छ तपाईँ, तपाईँको टिम, तपाईँको कामले जुन खालको सफलता दिइरहेछ, फिल्मको पर्दामा त्यो फिल्म कतिको सफल होला, एज अ नायिका अथवा एज अ कलाकार अन्जिला कतिको सफल होला, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अब त्यो चाहिँ मलाई त अब के लाग्छ भने राम्रै हुन्छ जस्तो लाग्छ होइन। अब रिलिज भएपछि अब थाहा हुन्छ अब उहाँहरूले कसरी लिनुहुन्छ र अब उहाँहरूले कतिको माया गर्नुहुन्छ अब दर्शकहरूले भन्नेमा डिपेन्ड पर्ने हो। अब मलाई त अब राम्रो लागि नै हाल्छ नि, सफलता त पक्कै पनि मिल्छ भन्ने त त्यो हुन्छ नै हामीमा त्यो होइन। अब त्यो रिलिज भएपछि चाहिँ थाहा हुन्छ जस्तो लाग्छ।
तपाईँ यो अवसरमा आफ्ना लाखौँ लाख फ्यानहरूलाई त्यो फिल्मसँग जोडिएर केही आह्वान गर्न चाहनुहुन्छ?
हजुर। म चाहिँ अब सबै दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब देश विदेशमा जति पनि रहनुहुने हाम्रो सम्पूर्ण नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हाम्रो मुभीलाई चाहिँ माया गरिदिनु होला। एउटा यो चाहिँ रियल स्टोरी हो नि त, अब हजुर हेरिदिनुहोस् भन्न चाहन्छु।
हेरिदिनुहोस्।
अब यो मुभीले गर्दाखेरि कति धेरै प्लेयरहरू आउने प्लेयरहरू इन्सपायर हुन्छ होला। अब प्लेयर मात्रै नभएर आउट अफ अब मान्छेहरूलाई पनि हुन्छ नै होला इन्सपायर। अब स्ट्रगल भनेको के रहेछ र यो स्ट्रगल गरेपछि अब यो ठाउँमा आउनुलाई चाहिँ कतिको स्ट्रगल गर्नुपर्ने रहेछ भन्ने चाहिँ मुभीबाट अब देखिन्छ नि त।
हामी तपाईँका स्ट्रगलका धेरै विषयमा यहाँ आज कुरा गर्दैनौँ, किनभने हामी पनि मुभीबाटै तपाईँका स्ट्रगलका धेरै कथाहरू, ती कुराहरू थाहा पाउँला होइन।
हजुर। हजुर। हजुर।
तर त्यो मुभीले नेपालको ओभरअल वुमेन फुटबलको अवस्थालाई पनि चित्रण गर्ला नि त।
हजुर, त्यो त पक्कै नै गर्छ नै, किनभने अब प्रायः यस्तो छ, अब जति पनि हामी फुटबल प्लेयरहरू छौँ नि, कोही पनि एउटा रिच फ्यामिलीबाट छैन नि त, सबै मिडियम फ्यामिलीबाटै छ नि त। अनि अब मिडियम फ्यामिलीको अब एउटा प्लेयर चाहिँ कुन स्ट्रगल र कुन तरिकाले चाहिँ यहाँसम्म आइपुगेको भनेर चाहिँ त्यहाँ सबै देखाइन्छ नि त।
तपाईँ फुटबल खेलाडी मान्छे,
हजुर।
सुटिङको एक्सपिरियन्स र खेल्दाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ? फुटबल खेल्न सजिलो कि सुटिङमा चाहिँ सजिलो?
सजिलो त अब फुटबल खेल्न नै सजिलो हो होइन। सुटिङ पनि अब सुरु सुरुमा त गाह्रै भयो। अब मैले क्लास पनि लिएँ मण्डला थिएटरबाट, अनि त्यसपछि चाहिँ अलिकति कन्फिडेन्स चाहिँ बढ्दै गयो। अनि मैले सबै कलाकारहरूको पनि हेरेँ मैले त्यहाँनिर, जुन अब मभन्दा अगाडि त अब अरू कलाकारहरूको पनि थियो नि त, अब दयाङ दाईहरूको, मौसे गुरुङ दाईहरूको, अनि सिर्जना सुब्बा दिदीहरूको, उहाँहरूकै हेरेर चाहिँ मैले कति कुराहरू चाहिँ सिक्न पाएँ। अनि ए यस्तो चाहिँ हुँदो रहेछ भन्ने भयो। अनि मेरो चाहिँ फेरि रियल क्यारेक्टर, फेरि रियल स्टोरी हो। अनि मैले चाहिँ बच्चा बेलामा के के गरेँ र त्यो बेला के गरेँ र कस्तो अवस्था थियो त्यो फिलबाट चाहिँ गऱ्यो भने चाहिँ सजिलो नै हुँदो रहेछ।
आफ्नै कथा आफैले भन्न पाउनुभयो तपाईँले।
हजुर। हजुर, जस्तै अब अरूको गर्नु परेको भए चाहिँ मलाई गाह्रो हुन्थ्यो होला, तर मैले आफ्नै मेरै आफ्नो गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन।
तपाईँलाई फ्याट्टै यहाँनिर मैले एउटा कुरा सोधेँ भने तपाईँलाई फुटबलर अन्जिला भनौँ कि नायिका अन्जिला भनौँ भन्यो भने तपाईँ के भन्दाखेरि बढी खुसी हुनुहुन्छ?
हजुर। म त फुटबलर एन्जिला भन्दा नै खुसी हुन्छ, किनभने फुटबलले गर्दाखेरि नै म यहाँसम्म आएको र फुटबलले गर्दाखेरि नै मेरो एउटा रियल स्टोरी चाहिँ बन्न लागेको। त्यही भएर चाहिँ फुटबलर एन्जिला भन्दा नै म चाहिँ एकदमै ह्याप्पी नै हुन्छु।
तपाईँले नेसनल टिमबाट खेल्न थालेको पनि एक दशक नागिसक्यो होइन?
हजुर।
तपाईँले यो वाफ च्याम्पियनसिपकै दौरान 50 खेलको एउटा त्यो माइलस्टोन पनि तपाईँले छुनुभयो।
हजुर। हजुर।
अब कहिलेसम्म खेल्छु भन्ने छ? अझ कति वर्ष खेल्छु अथवा यस्तो माइलस्टोनलाई 100 क्याप बनाउँछु कि होइन, त्यो खालको के छ तपाईँको महत्त्वाकाङ्क्षा अथवा सोच योजना?
हजुर। के छ भने अब यस्तो हो, अब मैले अब कहिलेसम्म हार्डवर्क गर्न सक्छु, अब कहिलेसम्म मैले फाइट गर्न सक्छु, मेरो बडीले कहिलेसम्म खेल्छ भन्ने ममा डिपेन्ड पर्ने कुरा। अब मैले नै अहिले नै म यति वर्षसम्म खेल्छु अब म भनेर चाहिँ म अहिले ग्यारेन्टीको साथ भन्न चाहिँ सक्दिनँ। यो चाहिँ डिपेन्ड्स अन my body होइन, अब मैले कहिलेसम्म खेल्न सक्छु भन्ने कुरा।
तपाईँलाई लाग्न चाहिँ के लाग्छ? अब 5 वर्ष त खेल्छु होला भने जस्तो लाग्छ कि होइन, अब 10 वर्ष खेल्छु जस्तो लाग्छ कि? किनभने फेरि गोलकिपरहरूको करियर अलि लामो हुन्छ नि त फेरि आउटफिल्ड प्लेयरको भन्दा।
खेल्न त अब हजुर, खेल्न त अब 20 वर्ष 40 वर्ष खेल्न मन लाग्छ नि फुटबल होइन। अब यत्रो वर्ष फुटबलमै करियर अब गइसक्यो होइन। अब खेल्न त अब जति खेलाए पनि खेल्छु भन्ने त लाग्छ नि, तर अब बडीले भोलिको दिनमा अब सक्छ कि सक्दैन भन्ने कुरा त अब भोलिको दिनमा थाहा हुन्छ नि त। त्यही भएर अहिले नै चाहिँ ग्यारेन्टीको साथ म भन्न चाहिँ सक्दिनँ म यति वर्ष खेल्छु भनेर चाहिँ।
खेल्न त एक दिन त छोड्नै पर्छ होइन?
हजुर, त्यो त हो।
त्यसपछि तपाईँले करियरलाई कतातिर लैजान्छु, के गर्छु, फुटबलमै कोचिङ गर्छु अथवा एडमिनिस्ट्रेसनमा आउँछु होइन, अथवा होइन फुटबल छोडेर अरू कुनै पेसा व्यवसायमा जान्छु भन्ने खालको त्यस्तो केही सोच्नु भएको छ?
हजुर।
फ्युचर प्लान केही छ तपाईँको?
फ्युचर प्लान चाहिँ अब के छ भने अहिले चाहिँ अब मैले मेरै आफ्नो नामको अब एकाडेमी खोल्न लागेको छु। अनि अब एकाडेमी खोल्ने हो, अनि त्यसपछि चाहिँ अब हेरौँ अरू केही बिजनेसहरू गर्दै, बिजनेस त गर्ने तर अब फुटबलमै अब जस फुटबलमै केही गर्ने चाहिँ छ।
एकाडेमी भन्नाले कस्तो खालको एकाडेमी, कुन ठाउँमा हुन्छ, त्यो एकाडेमीको बारेमा अलिकति भनिदिनुहोस् न।
त्यो चाहिँ अहिले खुलाउन चाहिँ मिल्दैन, जस अब एकाडेमी चाहिँ चाँडो नै खोल्नेछु।
महिलाको लागि कि पुरुषको लागि भन्न मिल्छ?
मेन चाहिँ फोकस चाहिँ अब महिलाको लागि छ। अब हेरौँ कतिको राम्रो सक्सेस हुन्छ।
हुन्छ अन्जिला, तपाईँका सबै खाले योजनाहरू सफल हुन्।
हजुर
चाँडोभन्दा चाँडो तपाईँको क्याप्टेनसिपमा तपाईँले यहाँ आर्म ब्यान्ड लगाइरहेर यसरी ट्रफी उचालिरहेको हेर्न पाऊँ, त्यसलाई सेलिब्रेट गर्न पाऊँ।
हजुर हजुर। त्यो पनि मेरो लागि पनि एकदमै ठुलो इच्छा हो त्यो, होइन? मेरो मात्रै होइन कि हामी सबै नेपालीको, हामी सबै खेलाडीको इच्छा भनेकै अब ट्रफी जित्ने हो। अब 11 वर्ष भइसक्यो हामीले ट्रफी नजितेको। अब यसपटक चाहिँ जसरी भए पनि ट्रफी चाहिँ जितेर घरमा नै राख्ने हाम्रो चाहना छ।
फुटबलर अन्जिलालाई ट्रफीका लागि शुभकामना, नायिका अन्जिलालाई फिल्म एकदम सुपरहिट होस् त्यसको शुभकामना।
हस्, धन्यवाद। हस् हस्
यहाँसम्म आइदिनु भयो खेलाडी टक्सका लागि, खेलाडी.कमका लागि यति समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।